नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। जेनजी घटनाको प्रतिवेदनलाई लिएर सरकार र एमाले आम्ने सामने, चुनाव अघि सार्वजनिक हुने कि गोप्य भन्ने बहस सुरु। समयमै सरकारलाई बुझाइने जाँचबुझ आयोगको दावी। चरम निराशा र अविश्वासको भुमरी बीच देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको कंग्रेस सभापति थापाको टिप्पणी। कंग्रेस भ्रष्टाचार विरुद्ध लड्ने योद्धा बन्ने उद्घोष। बैतडीमा जन्ती बस दुर्घटना हुँदा 13 जनाको मृत्यु, घाइते 5 जनाको धनगढीको अस्पतालमा उपचार हुँदै। बेहुला बेहुली सकुशल रहेको प्रहरीको जानकारी। बैतडी शोकमा। अमेरिकासँगको परमाणु वार्ता गर्न इरानका विदेश मन्त्री अब्बास अरागची ओमानमा। ट्रम्पको सैन्य चेतावनीबीच सम्झौताको सम्भावनामा विश्वको नजर। र आईसीसी टी20 पुरुष विश्वकप भोलिबाट सुरु हुँदै नेपालले पहिलो खेल दुई पटकको विश्व विजेता इङ्ल्यान्डसँग खेल्ने, विश्वलाई चकित पार्ने नेपाली युवा टोलीको तयारी। प्राइम समाचार अब विस्तारमा। देशमा चुनावी सरगर्मी बढिरहेका बेला 23 र 24 भदौको घटनाको छानबिन प्रतिवेदनलाई लिएर नयाँ राजनैतिक बहस सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्दै जाँचबुझ आयोगको काम कारबाही र प्रतिवेदन सार्वजनिक गर्ने समयबारे चासो व्यक्त गरेका छन्। यस्तोमा अब प्रश्न उठेको छ, आयोगको प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक हुन्छ कि फेरि गोप्य फाइलमै सीमित रहन्छ?
निर्वाचन नजिकिँदै जाँदा मुलुकको राजनीतिक माहौल झनै तातिएको छ। भदौमा भएको जेनजी आन्दोलनको घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगको प्रतिवेदनलाई लिएर सत्ता र प्रमुख प्रतिपक्षबीच शंका आशंका बढ्दै गएको छ। यही सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी आयोगको काम कारवाही र प्रतिवेदनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। ओलीले निर्वाचन सुरक्षालाई प्राथमिकता दिन र प्रतिवेदनलाई राजनीतिक पूर्वाग्रहका आधारमा प्रयोग नगर्न सरकारलाई आग्रह गरेका छन्। यद्यपि ओलीले आफू निर्दोष रहेकोले सरकारले उक्त प्रतिवेदन चुनाव अघि सार्वजनिक नगर्ने आशंका समेत व्यक्त गरिरहेका छन्। उनले सरकारले राजनीतिक स्वार्थका लागि प्रतिवेदनलाई उपयोग गर्न खोजेको आरोप समेत लगाएका छन्।
मलाई दोषी करार गर्ने कुनै ठाउँ छैन। तर सम्भवतः अब आयोगको म्याद पनि सिद्धिन लाग्यो क्यार, त्यसले प्रतिवेदन पनि बुझाउला। तर म के विश्वस्त छु भने यो अहिलेको सरकारले त्यो प्रतिवेदन चाहिँ चुनावभरि किन निर्दोष छ केपी ओली, कुनै दोष छैन भन्ने कुरा आएपछि त कुरा धेरै सङ्लिन्छ नि त। त्यसकारण प्रतिवेदन चाहिँ चुनाव अगाडि निकाल्दैन।
उता प्रधानमन्त्री कार्कीले सरकार निर्वाचन गराउन पूर्ण रूपमा तयार रहेको बताउँदै सुरक्षामा कुनै कमजोरी हुन नदिने आश्वासन दिएकी छिन्। एकै चरणमा र धाँधली रहित चुनाव सम्पन्न गर्ने योजना रहेको भन्दै ओलीलाई ढुक्क भएर प्रचार प्रसारमा जुट्न आग्रह गरेकी छिन्। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले प्रतिवेदनप्रति आफ्नो कुनै आग्रह पूर्वाग्रह नरहेको समेत ओलीलाई जानकारी गराएकी छिन्। यसबीच आयोगले प्रतिवेदन लेखनलाई तीव्रता दिएको जनाएको छ। म्याद सकिन एक साता मात्र बाँकी रहँदा प्रतिवेदन अन्तिम चरणमा पुगेको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताएका छन्। तोकिएकै समयमा प्रतिवेदन सरकारलाई बुझाइने तर सार्वजनिक गर्ने नगर्ने निर्णय सरकारकै हुने उनको भनाइ छ।
प्रतिवेदन लेखाइको काम कति सकियो?
सकिँदैछ, अब 2-4 दिन अझै बाँकी छ, काम हुँदैछ।
यो के कुराले यो लम्बिएको हो कि के भन्ने खालको?
प्रतिवेदन लेख्नु भएको, त्यसलाई अब सेप दिनु पर्यो, सबै एनालाइसिस गर्नु पर्यो, सबै कुराहरू। मेन प्रतिवेदन हो, गुमेर जाउँ।
अब यो कति दिनभित्रमा सकिएला र यो प्रतिवेदन सरकारलाई कुन मितिमा बुझाइएला, केही भन्न सकिन्छ?
तोकिएकै समयमा बुझाइन्छ।
आयोग बन्ने, प्रतिवेदन तयार पार्ने, सरकारलाई बुझाउने, तर सरकारले सार्वजनिक नगर्ने खालको यो त ट्रेन्ड छ। यसपटक तपाईँलाई के लाग्छ?
सरकारको आफ्नो प्रक्रिया हुन्छ, उनीहरूले पुरा गरेर गर्छन् भन्ने मलाई विश्वास छ।
अब यतापट्टि यो नेकपा एमालेको अध्यक्षले यो आयोगमाथि नै बारम्बार प्रश्न उठाइरहन्छन्, यो सार्वजनिक गर्दैन आदि इत्यादि भनेर, यसमा तपाईँको भनाइ चाहिँ के छ?
मेरो सरकारको विषय होइन, यो आयोगले प्रतिवेदन बुझाउने काम गर्छ, बाँकी कुरो सरकारको काम हो।
विगतमा गठन भएका धेरै आयोगका प्रतिवेदन कार्यान्वयन नभएको अनुभवले यसपटक पनि पारदर्शितामाथि प्रश्न उठेको छ। विश्लेषकहरूका अनुसार प्रतिवेदन सार्वजनिक गर्ने समय र तरिकाले चुनावी राजनीति प्रभावित हुन सक्छ। त्यसैले यो प्रतिवेदन अब कानुनी मात्र नभई राजनीतिक दस्तावेजका रूपमा हेरिन थालेको छ, जसले आगामी निर्वाचनको परिणाम समेत असर पार्न सक्ने देखिन्छ। अब प्रश्न उठेको छ, आयोगको प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक हुन्छ कि फेरि गोप्य फाइलमै सीमित रहन्छ र त्यसले आगामी निर्वाचनलाई कति असर पार्छ, जवाफ आउनेछ। तर त्यसअघि राजनीतिक तापक्रम भने झनै बढ्ने संकेत देखिन्छ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले मुलुक अहिले चरम निराशा र अविश्वासको भुमरीमा रहेकाले देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको बताएका छन्। कंग्रेस कास्कीको सभालाई सम्बोधन गर्दै उनले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने बताएका हुन्। अहिले समाजमा नागरिकहरूबीच गहिरो रिस र राज्यका संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनैतिक शक्तिको खाँचो रहेको बताएका हुन्।
जनताले चाहे बनाइदिन्छन्, नचाहे हराइदिन्छन्। तर नेपाली कांग्रेस पार्टी राष्ट्रिय शक्ति हो भन्ने कुरा चाहिँ यसको इतिहासले निर्धारण गरेको सत्य हो। राष्ट्रिय पार्टी र राष्ट्रिय शक्तिमा फरक छ। राष्ट्रिय पार्टी भएपछि संसदमा उसले हैसियत पाउँछ, कहीँ सरकार बनाउला, कहीँ प्रतिपक्षमा बस्ला, त्यो जिम्मेवारी हो।
सभापति थापाले नागरिकमा गहिरो असन्तुष्टि रहेको भन्दै आगामी दिनमा सुधारबाटै उनीहरूलाई जवाफ दिनुपर्ने बताए।
सबभन्दा बढी घाउ कसलाई लागेको थियो? सबभन्दा बढी साथीहरू कसको लखटिएका? जताततै काङ्ग्रेस लखटिएको थियो, मारिएको थियो। निहत्था साथीहरू, घरमा बसिरहेका साथीहरू, आफ्नो काम गरिरहेका साथीहरू, युद्धमा गएको होइन नि माओवादीको जस्तो हाम्रो साथीहरू, कोही बन्दुक बोकेर गएको होइन। तर त्यो बेलामा राष्ट्रिय शक्तिको जिम्मेवारी के थियो? देशको त्यो बेलाको सबैभन्दा ठुलो मुद्दा के थियो? हिंसा सबैभन्दा ठुलो मुद्दा थियो। हिंसाले छिया छिया बनाएको थियो। त्यही भएर राष्ट्रिय शक्ति नेपाली कांग्रेस भएकोले गर्दा नेपाली कांग्रेसले सङ्कल्प गर्यो, हिंसाबाट देशलाई बाहिर निकाल्छ। आफ्नो छातीमा गोली हान्ने माओवादीसँग हात मिलाएको हो नि त हामीले, घाउ बिर्सेर हात मिलाएको हो नि त।
मुलुकमा देखिएको निराशाको मुख्य जड भ्रष्टाचार रहेको उनको तर्क छ। उनले घर दैलोमा जाँदा कंग्रेसले देश सम्हाल्छ र सुधार्छ भन्ने सन्देश लिएर जान पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरे। निर्वाचन आयोगले प्रत्यक्षतर्फको निर्वाचनका लागि 60 जिल्लाको मतपत्र छपाईको काम सकेको छ। 25 जिल्लाको त प्याकिङको काम पनि सम्पन्न भइसकेको छ। आयोगले उपलब्ध गराएको विवरण अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा र अछामको मतपत्र छपाई र प्याकिङको काम सम्पन्न भएको छ। यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको मतपत्र छपाई र प्याकिङ दुवै सम्पन्न भइसकेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको थियो। यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रत्यक्षतर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइरहेको छ। बैतडीमा बस दुर्घटनामा परी 13 जनाको मृत्यु भएको पुछौडी नगरपालिका शोकमा डुबेको छ। दुर्घटनामा 13 जनाको मृत्युपछि पुचौडी नगरपालिकाले आज शोक बिदा दिएको छ। बस दुर्घटनामा दुःख व्यक्त गर्दै नगरपालिकाले एक सूचना जारी गरेर शोक बिदा दिएको हो। जारी सूचनामा नगरपालिकाभित्रका सबै सरकारी कार्यालय, विद्यालय तथा निजी संस्थाहरूमा एक दिन बन्द गर्ने उल्लेख छ। बिहिबार राति 8 बजे पुचौडी नगरपालिका 7 को भौनीबाट दुलही लगेर फर्किएको जन्ती बस सोही ओडाको बडगाउँ मोडमा दुर्घटनामा परेको थियो। पवनदूत यातायातको सुप्र 02001 ख 1119 नम्बरको बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। दुर्घटनामा 34 जना घाइते भएका छन्। जिल्लाको पुचौडी नगरपालिका वडा 7 को भौनीबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ फर्किँदै गरेको बस पुचौडी 7कै वडगाउँ घुम्तीमा दुर्घटनामा भएको हो। मृत्यु हुनेमा बझाङको पित्थड चेर गाउँपालिका 7 बस्ने 40 वर्षीय केशवराज जोशी, सोही ठाउँका 13 वर्षीय अशोक जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी, 42 वर्षीय नरेशराज जोशी रहेका छन्। यस्तै केदारशिव गाउँपालिकाका 60 वर्षीय मोहनदेव भट्ट, जय पृथ्वी नगरपालिका 7 बस्ने 40 वर्षीय बसन्तराज रताल र बैतडीको पुचौडी नगरपालिका बस्ने 40 वर्षीय पुष्प अवस्थी रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। त्यस्तै डडेलधुरा अस्पतालमा उपचारको क्रममा बझाङको पित्थडचेर 7 का 17 वर्षीय विसन्दत्त जोशी, सोही ठाउँका अन्दाजी 28 वर्षीय दीपकराज जोशी, अन्दाजी 45 वर्षीय किशन दत्त जोशी, केदारशिव गाउँपालिका 7 का 27 वर्षीय केशवराज भट्ट र बैतडीको पुचौडी नगरपालिका 7 का 15 वर्षीय सुशील जोशीको ज्यान गएको छ। दुर्घटनामा घाइते भएकाको डडेलधुरा अस्पतालमा उपचार हुँदैछ। बेहुला बेहुली अर्को जीपमा रहेकाले सकुशल रहेको प्रहरीले जनाएको छ। बसको प्रेसर पाइप फुटेर उकालोमा अत्याधिक भारका कारण दुर्घटना भएको उद्धारमा खटिएका प्रहरीको भनाइ छ। बस सडकबाट करिब 200 मिटर तल खसेको हो। भारतको मेघालय स्थित एउटा कोइला खानीमा भएको विस्फोटमा परेर दुईजना नेपाली युवाको मृत्यु भएको छ। खोटाङको बराहा पोखरी गाउँपालिका निवासी एउटै घरका दुईजना दाजुभाइको घटनास्थलमै मृत्यु भएको हो। मेघालय स्थित उमसाङ घाटमा सञ्चालित कोइला खानीमा बिहिबार भएको विस्फोटमा परेर बराहा पोखरी गाउँपालिका 1 बराहा पोखरी स्थित सालघारी भन्ज्याङ निवासी 27 वर्षीय पूर्णबहादुर खपाङ्गी मगर र 24 वर्षीय सुरेन्द्र खपाङ्गी मगरको घटनास्थलमै मृत्यु भएको हो। बराहा पोखरी स्थित सालघारी भन्ज्याङका खड्गबहादुर खपाङ्गी मगर र टङ्ककुमारी खपाङ्गी मगरका छोरा पूर्णबहादुर दाजु र सुरेन्द्र भाइ भएको स्थानीय शिवकुमार श्रेष्ठले जानकारी दिए। सोही घटनामा बराहा पोखरी स्थित भन्ज्याङका बमबहादुर खपाङ्गी मगर, कर्णबहादुर खपाङ्गी मगर, नरबहादुर खपाङ्गी मगर र उदयपुर साउनेका ललित बहादुर मगर घाइते भएका छन्। मेघालय पुगेर कोइला खानीमा काम गर्ने 7 जनाको टोली मध्ये बराहा पोखरी स्थित बालम्पाका तारावल मगर मात्र सकुशल रहेको जनाइएको छ। विस्फोटपछि तारावलले नै फोन मार्फत घटनाका बारेमा जानकारी गराएका हुन्। दुर्घटनाका घाइते 4 जनाको अवस्था गम्भीर रहेको ताराबलको भनाइ छ। दुर्घटनाका मृतक तथा घाइते रोजगारीका लागि गत पुस 3 गते घरबाट मेघालय गएको छिमेकी श्रेष्ठले जानकारी दिए। मृतक मगर दाजुभाइ मध्ये पूर्णबहादुर विवाहित र सुरेन्द्र अविवाहित हुन्। रोजगारीको सिलसिलामा मेघालय पुगेका आफन्तको 1.5 महिना नपुग्दै दुर्घटनामा परेर मृत्यु भएपछि परिवारका सदस्य चिन्तित बनेका छन्। खोटाङका विभिन्न ठाउँका स्थानीय युवा हिउँदको समयमा काम खोज्दै मेघालय जाने गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सो विस्फोटका घटनामा परेर ज्यान गुमाउनेको संख्या 18 पुगेको छ। उमसाङ घाटमा सञ्चालित कोइला खानीमा भएको घटनाको विस्तृत जानकारी आउन बाँकी रहेको जनाइएको छ। मेघालय स्थित कोइला खानीमा भएको घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्दै ज्यान गुमाउनेको परिवारलाई 2 लाखका दरले क्षतिपूर्ति दिने घोषणा गरेका छन्। घाइतेलाई 50,000का दरले उपचार खर्च दिने पनि प्रधानमन्त्री मोदीले घोषणा गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन आउन अब एक महिना भन्दा पनि कम समय बाँकी छ। निर्वाचन नजिकिएसँगै हिमाली भेगमा कठिन मौसमका कारण चुनाव सर्ने सम्भावनाबारे बहस चुलिएको छ। चिसोका कारण हिमाली क्षेत्रका बस्ती नै बेसी झरेका अवस्थामा त्यहाँ फागुन 21 गते नै निर्वाचन होला त?
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा उच्च हिमाली क्षेत्रमा तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न कठिन हुने देखिएको छ। विशेषतः हुम्ला, मुगु, डोल्पा लगायतका जिल्लामा हिमपात भइरहेको छ। हिमपात चिसो र यातायात अवरोधले मतदान सामग्री ढुवानी तथा मतदाता उपस्थितिमै चुनौती देखिएपछि स्थानीय तह र सरकारवालाले वैकल्पिक व्यवस्थाबारे आवाज उठाइरहेका छन्। उच्च हिमाली जिल्लामा जारी हिमपातका कारण मतदान केन्द्रसम्म आयोगको उपस्थिति हुन सकेको छैन। यता सरकारले भने मौसम अत्यन्त प्रतिकूल भएमा केही दुर्गम मतदान केन्द्रमा मात्रै दोस्रो चरणमा मतदान गराउने विकल्पबारे तयारी भइरहेको बताएको छ।
त्यो समयको मौसम पूर्वानुमान गर्दाखेरि हिउँ पर्दैन कि भन्ने केही प्रारम्भिक चाहिँ हामीले जानकारीहरू पनि प्राप्त गरेका छौँ हिमालको सन्दर्भमा। अब केही ठाउँमा यदि हिउँ पर्यो र भएन भने त्यो भनेको खालि पुनः मतदान हुने रिपोलिङको कुरा हो। त्यो चाहिँ एकै चरणमै हुन्छ, दुई चरणमा हुने कुरा हुँदैन त्यहाँ।
यता निर्वाचन आयोगले भने चुनावको मिति सार्ने औपचारिक निर्णय अहिलेसम्म नभएको बताएको छ। पछिल्लो दिनमा उठेका यस विषयमा मौसमविद र सम्बन्धित सरकारवाला निकायसँग छलफल गर्ने काम भइरहेको हुँदा आवश्यक निर्णय गर्ने आयोगले बताएको छ।
त्यो समयमा देशको मौसम कस्तो रहन्छ, देशैभरि मौसम कस्तो रहन्छ अथवा हिमाली क्षेत्रमा मौसम कस्तो रहन्छ भन्ने कुराको पनि अध्ययन गरेर स्टेक होल्डरसँग छलफल गरेर यस विषयमा त्यस्तो परिस्थिति आयो भने हुनसक्छ भोलि परिस्थिति त्यस्तो नआउन पनि सक्छ नि, मौसमको कुरा हो, कसैले अनुमान गरेकै भरमा नहुन पनि सक्छ। मौसम सफा भयो, राम्रो भयो, सबैजना त्यहाँ आवजावत गर्न सक्ने वातावरण भयो र हुन्छ र त्यसरी निर्वाचन हुन्छ भन्ने मान्यतामा अहिले हामीले काम गरिरहेका छौँ। त्यसरी नै मतदान कार्य सहज रूपमा सञ्चालन हुन्छ भन्ने मान्यतामा हामीले काम गरिरहेका छौँ। तर अब नभएर मतदाताहरू मतदानको कार्यबाट, मतदान गर्ने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आउने परिस्थिति सिर्जना भयो भने त्यस विषयमा आयोगले उपयुक्त निर्णय लिन्छ।
चुनाव आउन एक महिना भन्दा कम समय रहेसँगै आयोगले आवश्यक तयारी तीव्र पारेको छ। मतपत्र छपाईको काम अन्तिम चरणमा रहेको बताउँदै आयोगले यस अगाडिको निर्वाचनमा प्रयोग भएको मतपेटिकालाई सरसफाई गर्ने र निर्वाचन क्षेत्रमा पठाउने तयारी सुरु भएको जनाएको छ।
मौजात भएका मतपेटिकाहरू पनि कुन अवस्थामा कहाँ छन् ती निकालेर तिनीहरूलाई चाहिँ पुछपाछ गरेर चाहिँ मैलो लागेको छ भने टल्काएर राखेर ती मतपेटिकाहरूको तयारी अवस्थामा राखिरहनु भएको छ। र यी यावत सामग्रीहरूको व्यवस्थापन गरेर मतदान केन्द्रमा जाने मतदान कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य कर्मचारीहरूको पनि व्यवस्थापन गरेर त्यो कर्मचारी सहित सामग्री लिएर मतदान केन्द्रमा जाने व्यवस्थापनको तयारी गरिरहनु छ। एउटा पाटो त्यो छ, मेजर पाटो।
साथै निर्वाचनको तयारी अन्तिम चरणमा रहेको हुँदा तत्कालै मतदाता शिक्षाको काम अगाडि बढाएको आयोगले जनाएको छ। नमुना मतपत्र बोकेर मतदाताको घर घरमा स्वयंसेवक खटाउने आयोगले जनाएको छ। हरेक निर्वाचन अघि देखिने साझा समस्या भनेको मतदाता शिक्षा कमजोर हुँदा मतदान प्रक्रियाबारे अन्यल, गलत सूचना र प्रचारात्मक प्रभावका कारण धेरै मतदाता अधिकार र कर्तव्यबारे पूर्ण रूपमा सचेत हुन नसकेको अवस्थामा मतदाता शिक्षालाई यसपटक प्राथमिकतामा राखेको आयोगको भनाइ छ।
पर्सा जिल्लामा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सुरक्षा तयारी तीव्र पारिएको छ। जिल्लाका 167 मतदान स्थलमध्ये 62 वटालाई अति संवेदनशील सूचीमा राखिँदा बाँकी 85 संवेदनशील र 20 कम संवेदनशील श्रेणीमा परेका छन्। जिल्ला सुरक्षा समितिले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा मतदान स्थल निरीक्षण सुरु गरिसकेको छ। भौतिक अवस्था, सुरक्षा चुनौती र आवश्यक तयारीको मूल्याङ्कन गर्दै सुरक्षा रणनीति परिमार्जन भइरहेको छ। खुला सीमा क्षेत्रको निगरानी, कडाई, मतदाता शिक्षा र आचार संहिताको पालना गराउने प्रयाससँगै पर्सामा सुरक्षित र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न प्रशासन सक्रिय देखिएको छ।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै पर्सा जिल्लामा सुरक्षा र मतदान व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखिएको छ। जिल्लामा 2 अस्थायी सहित 443 मतदान केन्द्र छन् भने तीमध्ये 167 मतदान स्थललाई संवेदनशीलता आधारमा वर्गीकृत गरिएको छ। त्यसमा 62 वटालाई अति संवेदनशील, 85 वटालाई संवेदनशील र 20 वटालाई कम संवेदनशील सूचीमा राखिएको छ। निर्वाचन क्षेत्र अनुसार क्षेत्र नम्बर 1 मा 34, 2 मा 38, 3 मा 47 र 4मा 48 मतदान स्थल रहेका छन्। जिल्ला सुरक्षा समितिले मतदान स्थल निरीक्षण अभियान सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालको नेतृत्वमा चारवटै सुरक्षा निकाय र जिल्ला निर्वाचन कार्यालयको संयुक्त टोलीले बिहिबारसम्म 60 मतदान स्थलको स्थलगत निरीक्षण गरेको छ। निरीक्षणको क्रममा मतदान स्थलको भौतिक संरचना, सुरक्षा चुनौती र आवश्यक तयारीको मूल्याङ्कन गरिएको सूचना अधिकारी अरुण कुमार ठाकुरले बताए। उनका अनुसार निरीक्षणबाट देखिएका जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीति परिमार्जन र थप व्यवस्थापन गरिँदैछ।
हामीले सकेसम्म हाम्रो मतदान स्थलहरूमा उहाँहरूको लागि एउटा छुट्टै लाइनको व्यवस्था हुन्छ र उहाँहरूलाई हामीले सकेसम्म जति पनि सहजता होइन हामीले प्रदान गर्ने नै हो। उहाँलाई सबभन्दा पहिला प्राथमिकता दिनेछौँ हामीले।
निर्वाचन अवधिमा पर्साको 107 किलोमिटर खुला सीमा क्षेत्रको निगरानीमा पनि विशेष ध्यान दिइएको छ। पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीपराज पाठकले आवश्यक जनशक्ति परिचालन गरी सुरक्षा प्रबन्ध कडा बनाइएको जानकारी दिए। मतदान स्थल सुरक्षा सीमा निगरानी र समन्वयका लागि मतदान स्थल सुरक्षा सीमा निगरानी र समन्वयका लागि सुरक्षा निकायबीच नियमित बैठक र अनुगमन भइरहेको छ। मतदाता शिक्षामा पनि जोड दिइएको छ। जिल्ला निर्वाचन कार्यालयकी प्रमुख अनामिका रौनियारले मतदाता शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन भएको र उम्मेद्वारलाई निर्वाचन आचार संहिता अनुसार भारतीय नम्बर प्लेट भएका सवारी साधन प्रयोग नगर्न सचेत गराएको बताइन्। यसले मतदाता र निर्वाचन प्रक्रियामा पारदर्शिता र विश्वास कायम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। जिल्लाको निर्वाचन तयारीले मतदान स्थलको सुरक्षा, भौतिक संरचना, सीमा निगरानी र मतदाता सचेतनामै समन्वित प्रयास भइरहेको देखाउँछ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको सक्रिय निगरानीले पर्सा जिल्लामा सुरक्षित, व्यवस्थित, निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने लक्ष्यलाई बलियो बनाएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा जिल्लाभरि मतदान प्रक्रिया सहज र जोखिमयुक्त बनाउन यी उपाय निर्णायक हुने अपेक्षा गरिएको छ। पर्साबाट इरफान अलीको रिपोर्ट।
बर्दियामा वन्यजन्तुको आक्रमणबाट स्थानीय दिन प्रतिदिन त्रसित बनेका छन्। चितुवाको आक्रमणबाट बर्दियामा एकै दिन दुईजनाले ज्यान गुमाएपछि स्थानीय आतंकित बनेका छन्। मधुबन नगरपालिका 9 की 49 वर्षीय मैसरा डाङ्गी र गुलरिया नगरपालिका 4 का 35 वर्षीय नन्दु रोकायाको चितुवाको आक्रमणबाट मृत्यु भएको हो। डाङ्गीलाई नेपाल भारत सीमा नजिक बारीमा छिमेकीहरूसँग घाँस काट्दै गर्दा चितुवाले आक्रमण गरी भारतीय वनतर्फ लगेको थियो। खोजबिनको क्रममा 10 गजा नजिकै बारीमा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। त्यसैगरी मृतक रोकाया बबई नदी तरेर बारबर्दिया नगरपालिकाको वडा नम्बर 11 मा रहेको जनजागृति सामुदायिक वनमा घाँस काट्न जाँदै गर्दा चितुवाले आक्रमण गरेको प्रहरीले जनाएको छ। यसअघि गत माघ 7 गते सोही गाउँमा तोरी उखाल्ने क्रममा चितुवाको आक्रमणबाट बारबर्दिया नगरपालिका वडा नम्बर 11 बेलभारकी खिदनी थारूको मृत्यु भएको थियो। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार गत साउन यता 7 जना चितुवाको आक्रमणबाट, 1 जना पाटे बाघको आक्रमणबाट र 2 जना जंगली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। बर्दियामा वन्यजन्तुको आक्रमणबाट दिनहुँ जसो मानवको ज्यान जाने गरे पनि नियन्त्रण तथा न्यूनीकरणमा निकुञ्जले ठोस योजना नबनाएको स्थानीयको गुनासो छ। काठमाडौँ उपत्यका र काभ्रे जिल्लालाई जोड्ने अरनिको राजमार्ग अन्तर्गतको बनेपा धुलीखेल सडक खण्ड समयमै सम्पन्न नहुँदा स्थानीयले वर्षौंदेखि शास्ति खेप्नु परेको छ। निर्माणाधीन सडकमा दैनिक हजारौं सवारी साधन गुड्छन्। निर्वाचनमा उम्मेद्वारको प्रतिबद्धतामा पर्ने यस सडक खण्डमा दुर्घटना, धुलो, धुवाँ लगायतका समस्याका कारण स्थानीय भने उठीबास नै हुने अवस्थामा पुगेका छन्।
बनेपा नगरपालिकाको वडा नम्बर 13 मा आइपुगेका छौँ। विशेष गरी यो निर्वाचनमा मतदाताहरूलाई रिझाउनका लागि यहाँबाट उठेका उम्मेद्वारहरूले, विशेष गरी काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 बाट उठेका उम्मेद्वारहरू छन्, तिनीहरूको मुख्य मुद्दा भनेको बनेपा धुलीखेल यो सडक खण्ड चाहिँ चाँडै बनाउने र यसको विस्तारको कामहरू पनि गर्ने भनेर पनि बताइरहेका छन्। बनेपा धुलीखेल सडक खण्ड रहेको यो बनेपा नगरपालिकाको वडा नम्बर 13 मा आइपुगेका छौँ हामी र यसले चाहिँ जुन यो सडक बनिरहेको छ, यो सडक समयमै नबन्दाखेरि र वर्षौँदेखि पनि यसरी ढिलाइ गरेका कारण यहाँ रहेका स्थानीयलाई निकै नै असर परेको छ।
गाह्रो त अहिले धेरै गाह्रो नै छ यहाँ त अहिले। अब तपाईँको हिलोहरू त्यत्तिकै हुने, अब बाटो कहिले बन्ने हो थाहा छैन अहिलेसम्म। एकदम स्लोमा काम भइरहेछ कि यहाँ अहिले। ढिला सुस्ती नहोस्, सबैलाई सहज होस्, यहाँ बस्नेलाई समेत अहिले त धेरै गाह्रो छ।
अब यो साँगामा उम्मेदवारहरू चाहिँ खासै यो बाटोको विषयमा कोही पनि कराउन आउने छैनन्, आएको पनि छैन होइन। अनि त्यसमध्ये अब हामीले पहिला सुरुमै यो अन्डरपास नगर्न लाउनु भनेर हामीले अब कुरा गरे, कोही पनि अगाडि बढ्न सकेनन्। यहाँको स्थानीय सरकार पनि बस्न सकेनन्, अब बनेपा नगरपालिकाबाट पनि आउन सकेनन्। अनि त्यो हुँदाहुँदै यो ठाउँमा चाहिँ अन्डरपास चाहिँ बनेरै छोड्यो। अब त्यसमध्ये पनि हामीले चाहिँ साँगाको लागि अब यो अन्डरपास बनेपछि साँगा बजार व्यवसायहरू सबै लठालिङ्ग भटाभुङ्ग हुन्छ। त्यसको लागि हामीले सकेसम्म अब यहाँबाट हामीले सर्भिस ट्र्याकबाट चाहिँ बाटो एउटा हालिदिनु भन्ने चाहिँ हामी सरकारसँग गुनासो गर्छौँ। यदि त्यो बाटो हालिदिएन भने चाहिँ हामी चाहिँ स्थानीयहरू आएर यहाँ अवरोध चाहिँ हामी गर्नेवालामा छौँ। विनाशै भन्छु, भन्नुपर्दा त अहिलेको समयमा आएर त विनाशै भन्छौँ हामी। किन भनौँ न, पोखरीभन्दा मुनि जाने चाहिने पहिलाको बाटो बुढापाकाहरूले खनेको, अहिलेको इन्जिनियर के को इन्जिनियर थियो, पढे लेखेमा इन्जिनियर हुन्छन्। हामीले स्थानदेखि हामीले राम्रोसँग बनाइरहेको थियो, सबै मूल पानी धारा पाखा परेवा सबै बिगारिदिएर भटाभुङ्ग गएको छ नि। अब काठमाडौँबाट आउने भनौँ न, पहिला पछि चिसो हावा आउँथ्यो, अहिले सबै टाटो आएर यहाँ पुरै खराब भइरहेछन्।
एकदमै यो हावा, एकदमै यो प्रदूषण पनि देख्दैछौँ है हामी यहाँ, एकदमै धुवाँ धुलो
पुरै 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 अहिले त गाह्रो छ, धेरै बस्नलाई नै गाह्रो। ऊ सामान पसलको सामानहरू हेऱ्यो भने आजको भोलि काम लाग्दैनन्, धुलो धुवाँ।
भनेर।
अब दिउँसो यसरी गाडी गुड्छ, राति झनै योभन्दा बढी गुड्छन्। केही नभए पनि 2500देखि 3000 गाडी टिप्परहरू गुड्छन् राति होइन। अब त्यस्तो बाटो छ। अब स्थानीयले धेरै मार परेको छ हजुर।
यहाँबाट निर्वाचित हुने सांसदले चाहिँ यो क्षेत्रको लागि के गरिदियोस् जस्तो लाग्छ?
विकास गरिदियो जस्तो लाग्छ, राम्रो गरिदियो जस्तो लाग्छ,
अब विकास हुँदा हुँदै विकासले विनाश पनि ल्यायो त नि।
ल्याउनु रहेछ त होइन। अब त्यो त सबै मिलेर गर्नु पऱ्यो। योभन्दा 100 वर्ष 200 वर्ष अगाडिदेखि बाटोहरू थियो, खोइ त यस्ता यस्ता चाहिने नचाहिने मुवा नै सुकाउने बाटोहरू चाहिँदैन थियो त।
निर्वाचनबाट अपेक्षा चाहिँ के गर्नु भएको छ? निर्वाचन आउँदैछ,
निर्वाचन त आउँछन्, त्यही त हो नि, निर्वाचन नै हुन्छ कि हुँदैन ठेगान छैनन्, हेर्दै जाउँ।
भइहालेमा सांसदले चाहिँ यो क्षेत्रबाट चुनिएको सांसदले चाहिँ तपाईँहरूको समस्या हेरिदिएला जस्तो लाग्छ?
लाग्दैन, हेर्दैन। उनीहरू आफ्नै ठाउँमा बस्छन्, आफ्नै ऊ हेर्छन्, त्यही हो। त्यस्तो
जनताले जहाँ पर्यो समस्या जस्ताको तस्तै।
जस्ताको तस्तै हो, त्यही हो। त्यस्तो खासै दमदार भएको नेता चाहिँ देखाएको छैन साँगामा चाहिँ है। अब अरू ठाउँमा होला, आफ्नो ठाउँमा छ, तर साँगामा बोल्ने खालको अलिकति ऊ अगाडिको पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो, यस्तै हो।
यो हामी यो सडक खण्ड देख्न सक्छौँ, हामी निकै नै धुलाम्य भएको अवस्था छ र धेरै वर्षदेखि चाहिँ यसरी जुन चाहिँ यो ढिलाइका कारण पनि यहाँ चाहिँ स्थानीयले निकै नै शास्ति खेप्नु परेको अवस्था छ भने यहाँ रहेका स्थानीयले यो सँगसँगै चाहिँ विभिन्न प्रदूषण लगायतका जुन यो छेउछेउमा भएका घरहरू पनि निकै नै जोखिममा रहेको र यही जुन चाहिँ विकासको नाममा चाहिँ गरिएको यो चाहिँ विनाश हो भनिरहेका छन् यहाँका स्थानीयहरूले। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, साँगा, बनेपा।
निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूलाई आफ्नो निर्वाचन क्षेत्रका मतदाता भेट्न व्यस्त छन्। मुलुकको संघीय राजधानी भएकोले यहाँका सबै निर्वाचन क्षेत्रको उम्मेद्वार र अङ्कगणितलाई चासोको साथ हेरिएको छ। काठमाडौँ 7मा प्रमुख 4 दलमा 3वटाले पूर्व जनप्रतिनिधिलाई उम्मेद्वार बनाउँदा कंग्रेसले नयाँ अनुहार अघि सारेको कारण यस क्षेत्रमा सबैको चासो छ। कंग्रेसका कार्यकर्ताले 10 वर्षपछि आफ्नै चिन्हमा भोट हाल्न पाउने भएकाले पनि चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ।
काठमाडौँ क्षेत्र नम्बर 7बाट यसपटक 27 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसमध्ये 11 जना त स्वतन्त्र उम्मेद्वार नै छन्। पार्टीका उम्मेद्वारहरू भने केही दोहोरिएका छन्। 2079 सालको चुनावमा यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 8743 मत प्राप्त गरेर जित हासिल गरेका थिए। उनै पराजुली यसपटक पनि रासोपाबाट यस क्षेत्रको चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट प्रमोद हरि गुरागाई, एमालेबाट प्रकाश श्रेष्ठ र नेपाली कम्युनिस्ट पार्टीबाट बसन्त मानन्धर यस क्षेत्रका उम्मेद्वार छन्। यी उम्मेद्वारबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। गत निर्वाचनमा पराजुलीसँग चुनावी मैदानमा प्रतिस्पर्धा गरेका दुई बलिया प्रतिद्वन्द्वी चाहिँ यसपालि दोहोरिएनन्। गत निर्वाचनमा एमालेका उम्मेद्वार श्यामकुमार घिमिरेले 6800 मत पाएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रकी उम्मेद्वार मानुषी यमी भट्टराईले 6063 मत पाएकी थिइन्।
कांग्रेस माओवादीको गठबन्धनबाट उनी साझा उम्मेद्वार थिइन्। मानुषी जुन क्षेत्रबाट चुनाव लडेकी थिइन् सोही क्षेत्रबाट आमा हिसिला यमीले 2070 सालमा चुनाव लडेकी थिइन्। यो क्षेत्रबाट 70 र 74मा लगातार एमालेका रामवीर मानन्धरले जित हासिल गरेका थिए। तर एमालेको किल्लालाई 2079मा वैकल्पिक पार्टीको रूपमा चिनिएको रास्वपाले भत्काएको थियो। समानुपातिक तर्फ पनि रास्वपाले सबैभन्दा बढी मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 7434 मत प्राप्त गरेको थियो भने दोस्रो समानुपातिक मत नेकपा एमाले 4466, तेस्रो समानुपातिक मत नेपाली कांग्रेसले 3710, चौथो समानुपातिक मत राष्ट्रिय प्रजातन्त्र पार्टीले 2964 र पाँचौं समानुपातिक मत नेकपा माओवादी केन्द्रले 1154 मत प्राप्त गरेको थियो। काठमाडौँ महानगरपालिका, तारकेश्वर र नागार्जुन नगरपालिकाका 10वटा वडा यस निर्वाचन क्षेत्रमा पर्छन्। महानगरका 16, 17, 18, 25 वडाका मयपी, बालाजु, क्षेत्रपाटी, नयाँ बजार, सोह्रखुट्टे, ठमेल, धोबीचौर, ठहिठी, भुरुङखेल, नरदेवी, नहयौखा, मछिन्द्र टोल, तारकेश्वर नगरपालिकाका 3, 4, 5 का तीन पिपले, गोलढुङ्गा, लोलाङ र नागार्जुन नगरपालिकाका 1, 2, 3 का रानीवन, ठुलो भड्याङ, गैरी गाउँ यस क्षेत्रमा पर्छन्। यस क्षेत्रमा विकासका पूर्वाधारमा पछाडि परेका केही क्षेत्रहरू पनि छन्, जहाँका मतदाताले निर्वाचन जितेर गइसकेपछि फर्केर नआएको गुनासो गर्दै आएका छन्। गत निर्वाचनमा नयाँलाई मौका दिएको यो क्षेत्रले फेरि मत परिवर्तन गर्न सक्ने आकलन गरिएको छ।
रूपन्देहीमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित बनाउन राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले भैरवामा सर्वपक्षीय तथा सर्वदलीय अन्तर्क्रिया कार्यक्रम आयोजना गरी यस्तो प्रतिबद्धता गराएको हो।
रूपन्देहीको भैरहवामा सर्वपक्षीय तथा सर्वदलीय अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका उम्मेद्वार, दलका प्रतिनिधि तथा स्वतन्त्र उम्मेद्वार सहभागी थिए। सहभागीहरूले आचार संहिताका केही प्रावधान व्यवहारिक रूपमा लागू गर्न कठिन भए पनि निर्वाचनलाई निष्पक्ष बनाउन यसको पालना अनिवार्य रहेको धारणा राखेका थिए। अधिकांश उम्मेद्वार र दलका प्रतिनिधिले विगतका निर्वाचनमा आचार संहिता प्रभावकारी रूपमा लागू हुन नसकेको गुनासो गर्दै यसपटक साना ठूला सबै दल र उम्मेद्वारलाई समान रूपमा नियम लागू हुनुपर्ने माग गरेका थिए। सामाजिक सञ्जालको दुरुपयोग, दर्ता बिनाका युट्युबर र सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्दा समस्या बढेको भन्दै त्यसमा कडाई गर्नुपर्नेमा पनि जोड दिइयो।
यो आचार संहिता चाहिँ कस्तो विषयवस्तु हो भने यो राजनीतिक दलहरूको सहभागिता, पत्रकारहरूको सहभागिता अथवा सम्बद्ध सबैको सहभागितामा छलफल गराएर केन्द्रीय तहमा छलफल गरेर उहाँहरूले स्वीकार गरेका कुराहरूलाई लेखबद्ध गरिएको हो। अथवा निर्वाचन उम्मेदवारहरूलाई लाग्ने, दलहरूलाई लाग्ने आचार संहिताको सम्बन्धमा राजनीतिक दलहरूको प्रतिबद्धतामाथि बढी भएको छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जिल्लामा सुरक्षाको व्यवस्था मजबुत बनाइएको जनाएको छ। एमाले उम्मेद्वार वासुदेव घिमिरेले आचार संहिता व्यवहारमा लागू गर्न केही कठिनाई भए पनि यसको मर्म महत्त्वपूर्ण रहेको बताए।
घिमिरे नेकपा एमालेको तर्फबाट यस क्षेत्रमा उम्मेदवारको रूपमा अगाडि बढिरहेको चाहिँ छु। यस अर्थमा नेपाल सरकारले, निर्वाचन आयोगले जुन लागू गरेको, जारी गरेको आचार संहिता 2082लाई मेरो तर्फबाट र दलको तर्फबाट पूर्ण कार्यान्वयन गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु।
पत्रकार महासंघ र टेलिभिजन प्रसारक संघले पनि आचार संहिता पालना नगर्ने दर्ता बिनाका मिडियामाथि कडाई गर्न माग गरेका छन्।
मेरो नम्बर छ, हामीले त्यो उसमा पनि वेबसाइटमा पनि राखेका छौँ, फेसबुकमा पनि राखेका छौँ र हाम्रो तर्फबाट पत्रकारहरूले गर्ने आचार संहिताको उल्लङ्घन र समाचारका सन्दर्भमा त्यस्तो त्रुटि रहेछ भने पनि हामीले सच्याउन र उनीहरूलाई चाहिँ निर्देशन गर्न भनेर हामीले चाहिँ यो खालको चाहिँ हामीहरू संयन्त्र पनि बनाएको छ। म अध्यक्ष भएको कारणले यहाँहरूले मलाई पनि सिधै सम्पर्क गरेर भन्न सक्नुहुन्छ र गल्ती, कमी, कमजोरी आचार संहिता विपरीत रहेछ भने त्यस्ता समाचारहरू सच्याउने काम हामीले गर्छौँ।
स्वतन्त्र उम्मेद्वारहरूले डीजे बजाउने, जबरजस्ती कोणसभा गर्ने प्रवृत्तिप्रति पनि अनुगमन हुनुपर्ने बताएका छन्।
सबभन्दा पहिला निर्वाचन भनेको तपाईँको यो अर्केस्ट्रा पनि होइन, यो एउटा उत्सव हो, लोकतन्त्रको उत्सव हो। यो शान्तिपूर्ण र तपाईँको सभ्य तरिकाले हुनुपर्छ। त्यसमा डिजेलाई प्रतिबन्ध गर्नुपर्छ, म यसको माग गर्न चाहन्छु। यसमा कडा निगरानी गर्नु पर्यो, किनभने यो एउटा नेताको लागि मात्रै चुनाव होइन, यो समाजको लागि हो। त्यहाँ वृद्धहरू हुन्छन्, विद्यार्थी हुन्छन्, बिरामी हुन्छन्। घरको अगाडि तपाईँको चाहिँ आधी आधी घन्टासम्म चाहिँ तपाईँको कोर्ट सभा हुन्छ, अरू सभा हुन्छ, त्यहाँ डिजे बज्छ, त्यहाँ के असर पर्छ? त्यसको पनि निर्वाचन आयोगले चाहिँ एकदमै चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ।
यसरी रूपन्देहीमा निर्वाचन आचार संहिता कार्यान्वयनलाई लिएर सबै पक्ष एकै ठाउँमा बसेर प्रतिबद्धता जनाउनु सकारात्मक संकेत मानिएको छ। अब चुनौती भनेको यो प्रतिबद्धतालाई व्यवहारमा कति प्रभावकारी रूपमा उतारिन्छ भन्ने नै हो। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
आम जनता पार्टीबाट रौतहट क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार ऋषि धमलाले चुनावी प्रचारकै क्रममा मानवीय उदाहरण प्रस्तुत गरेका छन्। प्रचार प्रसारको क्रममा भेटिएको समस्यालाई ठाउँको ठाउँ सम्बोधन गर्ने प्रयास गर्दै आएका उम्मेद्वार धमलाले देखाएको यो मानवीय कर्मको सर्वत्र प्रशंसा हुन थालेको छ।
लामो समयदेखि बिरामी परेका रौतहटका महादेव महरा शाह आर्थिक अभावकै कारण धेरै समयदेखि उपचारविहीन अवस्थामा घरमै थला परेर बसेका थिए। उपचार गर्न नसक्ने अवस्थाका कारण उनको स्वास्थ्य अवस्था झनै जटिल बन्दै गएको थियो। चुनावी प्रचारका क्रममा रौतहटमै रहेका ऋषि धमलाले प्रत्यक्ष रूपमा त्यहाँका जनताका दुःख र समस्यालाई नियाल्ने क्रममा उक्त बिरामीको अवस्थाबारे जानकारी पाए। लामो समयदेखि आर्थिक अभावकै कारण उपचारबाट वञ्चित रहेको परिवारको अवस्था बुझिसकेपछि धमलाले उद्धारको पहल गरेका हुन्। बिरामीको अवस्थापछि उनलाई उपचारका लागि काठमाडौँ ल्याई वीर अस्पतालमा भर्ना गरिएको छ। हाल उनको उपचार वीर अस्पतालमा भइरहेको छ। उपचारसँग सम्बन्धित सम्पूर्ण खर्च ऋषि धमलाले नै बेहोर्ने भएका छन्। बिरामी परेकी व्यक्तिकी श्रीमतीका अनुसार आफ्नो श्रीमानको उपचारका लागि आजसम्म कसैले पनि सहयोग नगरेको अवस्थामा ऋषि धमलाले सहयोग गरेको बताइन्।
मोबाइल छाप हमरा सहयोग करैत हवे के वीर हॉस्पिटल में भेजैला खातिर एम्बुलेंस के हाथे उहे सब खर्चा हटबैत हवे के बिहोरैत हवे।
वीर हस्पिटल में बोला।
एको गो ढेवा न रहलक घर में आर पार्टी आयल तऽ कहे चन्दा उठाउ, आ मोबाइल छाप न कहलक चन्दा उठावे ला सब उठा के ले इलाज करबैत हवे के। जौन पार्टी अबै चन्दा के उठाउ, खाली हम एम्बुलेंस से भेजा देबै। आ ई अथीके खर्चा न रहलक, कहीं जे हम भेजा दै छी तऽ अथियोके खर्चा देबै, ओना न कहलक कौनो। आ सरकार लग सारे खर्चा उठा के बीमारी वाला के लिए तऽ निमन करैत हवे।
त्यस्तै बिरामीका छोरा बालकुमार शाहले परिवारको आर्थिक अवस्था अत्यन्त कमजोर रहेको र आफूहरू लामो समयदेखि ठूलो दुःखमा रहेको बताए। यस्तो अवस्थामा ऋषि धमलाले गरेको सहयोगको प्रशंसा गर्दै उनले धमला आफ्नो परिवारका लागि भगवान बनेर आएको र यस्तै मान्छे आफूहरूलाई चाहिएको बताए।
उहाँ चाहिँ 5-6 महिनादेखि भएको थियो। हिजो चाहिँ गाडी पठायो, ऋषि धमला दाईले पठायो गाडी, अनि यता ट्रान्सफर यहाँ पठाइदियो। अनि सबै बिलहरू सबै त्यो आफै सम्झिरहेछ। अब चाहिँ उपचार हुनु भन्नुभएको छ, सबै गरिदिन्छु म, टेन्सन नगर्नु बाबु मलाई भन्यो, टेन्सन नगर्नु म सबै उपचार गरिदिन्छु, सबै एकदम ढुक्कै तिमी राम्रोसँग बस, एकदम मजाले बुवाको इलाज गराऊ, मजाले बुवा हिँडेपछि जाऊ घर। उसलाई पनि मैले भगवान् मानेको छु।
रौतहट क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएका ऋषि धमलाले चुनावी प्रचारका क्रममा उपचारविहीन अवस्थामा रहेका बिरामीको उद्धार गर्दै मानवीय जिम्मेवारी निर्वाह गरेका छन्। यति मात्र नभई उनले तत्काल सम्बोधन गर्न सकिने अन्य समस्याका लागि पनि ठाउँको ठाउँ पहल गर्दै आएका छन्।
इरानका विदेश मन्त्री अब्बास अरागची ओमान पुगेका छन्। ओमानको राजधानी मस्कटमा आज शुक्रबार उनले अमेरिकी दूतहरूसँग परमाणु विषयमा वार्ता गर्ने कार्यक्रम छ। यसअघि मन्त्री अरागचीले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकासँग वार्ता हुने जानकारी दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो परमाणु कार्यक्रम सीमित गर्ने नयाँ सम्झौता नगरे सैन्य कारवाही हुन सक्ने चेतावनी दिँदै आएका छन्। यस सन्दर्भमा आजको वार्तालाई महत्त्वपूर्ण मानिएको छ। इरानले परमाणु विषयमा संवादका लागि आफू तयार रहेको बताएको छ। तर आफ्नो क्षेपास्त्र कार्यक्रम सीमित गर्ने जस्ता मागहरू स्वीकार्य नहुने स्पष्ट पारेको छ। उता व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलाइन लेभिटले राष्ट्रपति ट्रम्प इरानी अधिकारीहरूसँग हुने वार्तालाई नजिकबाट निहालिरहेका र यसबाट कुनै सम्झौताको सम्भावना बन्ने कि नबन्ने मूल्याङ्कन भइरहेको बताएकी छन्। अब खेलकुद समाचार। क्रिकेट प्रेमीहरूको लामो प्रतीक्षा अब एक दिन मात्रै बाँकी छ। आईसीसी टी20 पुरुष विश्वकपको रोमाञ्चक यात्रा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछ। आइतबार नेपाल आफ्नो पहिलो खेलमा विश्व विजेता इङ्ल्यान्डसँग भिड्दै विश्व क्रिकेटमा आफ्नो उपस्थिति दर्ज गर्नेछ। 2024मा भएको विश्वकपमा उत्साहजनक प्रदर्शन गरेको नेपालले यो संस्करणमा विश्वलाई चकित पार्ने तयारी गरिरहेको छ।
नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा भएको विश्वकपमा सहभागिता जनाएको थियो। त्यसपछि 10 वर्षसम्म दोस्रो अवसरको प्रतीक्षा गर्यो। सन् 2024को विश्वकपमा नेपालको प्रदर्शन उत्साहजनक रह्यो। दक्षिण अफ्रिकासँग 1 रनले हार बेहोर्नु परे पनि बंगलादेशसँग उत्कृष्ट खेल प्रदर्शन गरी नेपालले विश्व क्रिकेट समुदायमा आफ्नो नाम उजागर गर्यो। नेपालले लगातार रोहित कुमार पौडेलको कप्तानीमा विश्वकपमा भाग लिइरहेको छ। टोलीका अनुभवी बलर सोमपाल कामी 3 पटक विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बनेका छन्। यसपटक नेपालको समूह चरणका सबै खेल मुम्बईको वानखेडे रंगशालामा आयोजना हुनेछ। नेपालले वार्म अप खेलमा उत्कृष्ट प्रदर्शन देखाएको छ। युएई विरुद्धको खेलमा चौथो विकेटका लागि आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको शतकीय साझेदारीले दर्शकहरूलाई रोमाञ्चित तुल्यायो। आरिफले 37 बलमा 61 रन बनाउँदा दिपेन्द्रले 31 बलमा 50 रन बनाउँदै not out रहे। यस खेलमा नेपालले 7 विकेटको जित दर्ता गर्यो। क्यानाडासँगको दोस्रो वार्म अप खेलमा नेपालले 162 रनको लक्ष्य 12 बल बाँकी रहँदै 4 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर आसिफ शेखले 58 रन बनाए, सन्दीप जोरा 44 र गुलसन झा 31 रन थपे। यी अभ्यास खेलहरूले नेपाली ब्याटिङ लाइनअपको बल र क्षमता देखाएको छ। नेपाल समूह सीमा छ, जुन समूहलाई सबैभन्दा कठिन मानिएको छ। यस समूहमा दुई पटकका विश्वविजेता वेस्ट इन्डिज र इङ्ल्यान्डका साथै एसोसिएट राष्ट्र स्कटल्यान्ड र इटाली छन्। नेपालले एसोसिएट राष्ट्रहरू विरुद्ध विश्वस्त प्रदर्शन गर्न सके पनि इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता अनुभवी टोलीसँगको चुनौती गम्भीर हुनेछ। यद्यपि विश्वकपको तयारी स्वरूप युएईसँग केही महिना अघि मात्र खेलेको 3 खेलको श्रृङ्खला नेपालले हात पारेको थियो। यो श्रृङ्खला जित मात्र नभई अनुभव पनि दिलायो। नेपालले विश्वकपमा पहिलो पटक इङ्ल्यान्डसँग टी20 अन्तर्राष्ट्रिय खेल्दै छ र त्यो नेपालका लागि नयाँ चुनौती हुनेछ। दुई पटकको विश्व विजेता इङ्ल्यान्ड हाल युवा कप्तान ह्यारी ब्रुकको नेतृत्वमा बलियो देखिन्छ। Jos Buttler, Phil Salt, Ben Duckett र will jacks जस्ता ब्याट्सम्यान र जोफ्रा आर्चर तथा आदिल राशिद जस्ता बलरहरू टोलीमा छन्। यी खेलाडीहरूको अनुभव र कौशल नेपालका लागि ठूलो चुनौती हुनेछ। नेपालले इङ्ल्यान्डसँगको खेलमा आफ्नो ब्याटिङ क्षमता पूर्ण रूपमा प्रदर्शन गर्नुपर्नेछ। आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख र सन्दीप जोरा महत्त्वपूर्ण भूमिका निभाउन सक्छन्। बलिङमा सोमपाल कामी, सन्दीप लामिछाने र अन्य मुख्य बलरहरूले इङ्ल्यान्डका अनुभवी ब्याट्सम्यानलाई दबावमा राख्नुपर्नेछ। नेपालका लागि यो खेल केवल समूह चरणको पहिलो खेल मात्र होइन, विश्व क्रिकेटमा आफ्नो पहिचान मजबुत पार्ने अवसर पनि हो। पहिलो पटक इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नु नेपालको लागि ऐतिहासिक क्षण बन्नेछ। आईसीसी टी20 पुरुष विश्वकप 2026मा नेपाल र इङ्ल्यान्डको आइतबार हुने खेल नेपाली क्रिकेट प्रेमीहरूका लागि ठूलो उत्सव बन्ने निश्चित छ। ऐतिहासिक पहिलो भेट, उत्साहित दर्शक र चुनौतीपूर्ण प्रतिद्वन्द्वीले यस खेललाई रोमाञ्चक र विस्मयकारी बनाउनेछ।
दिल्ली क्यापिटल्स फेरि एकपटक भारतको महिला प्रिमियर लिग WPL को फाइनलमा निराश बनेको छ। स्मृति मन्धाना र जर्जिया भोलको ऐतिहासिक 165 रनको साझेदारी गरेपछि रोयल च्यालेन्जर्स बेंगलुरु RCBले दिल्लीलाई 6 विकेटले हराउँदै दोस्रो पटक WPL को उपाधि जितेको छ। यो सँगै दिल्ली लगातार चौथो पटक फाइनलमा पराजित भएको छ। पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 4 विकेट गुमाउँदै 203 रनको विशाल योगफल तयार गरेको थियो। जेमिमाह रोड्रिग्सले 37 बलमा 8 चौकासहित 57 रनको आक्रमक अर्धशतक प्रहार गरिन्। त्यस्तै लरा वोल्डार्टले 44 रन जोडिन्। अन्तिम ओभरहरूमा चेनेल हेनरीले लगातार चौका छक्का प्रहार गर्दै टोलीलाई 200 पार गराएकी थिइन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जेनजी घटनाको प्रतिवेदनलाई लिएर सरकार र एमाले आम्ने सामने, चुनाव अघि सार्वजनिक हुने कि गोप्य भन्ने बहस सुरु। समयमै सरकारलाई बुझाइने जाँचबुझ आयोगको दावी। चरम निराशा र अविश्वासको भुमरी बीच देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको कंग्रेस सभापति थापाको टिप्पणी। कंग्रेस भ्रष्टाचार विरुद्ध लड्ने योद्धा बन्ने उद्घोष। बैतडीमा जन्ती बस दुर्घटना हुँदा 13 जनाको मृत्यु, घाइते 5 जनाको धनगढीको अस्पतालमा उपचार हुँदै। बेहुला बेहुली सकुशल रहेको प्रहरीको जानकारी। बैतडी शोकमा। अमेरिकासँगको परमाणु वार्ता गर्न इरानका विदेश मन्त्री अब्बास अरागची ओमानमा। ट्रम्पको सैन्य चेतावनी बीच सम्झौताको सम्भावना विश्वको नजर। र आईसीसी टी20 पुरुष विश्वकप भोलिबाट सुरु हुँदै नेपालले पहिलो खेल दुई पटकको विश्व विजेता इङ्ल्यान्डसँग खेल्ने, विश्वलाई चकित पार्ने नेपाली युवा टोलीको तयारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।